हेलो हेलो साथीहरू, म चाहिँ आज रोटी बनाउँदैछु है साथीहरू दसैँको लागि। अब यहाँनिर चाहिँ रातिको 11 11:30 बजेको छ है साथीहरू। म चाहिँ रोटी बनाउँदैछु कि दिनमा बनाउनु पनि अब फुर्सद भएन, त्यही भएर चाहिँ पिठो भुजाएर दिउँसोदेखि राखेको थिएँ। यहाँ यति बनाइसकेँ है साथीहरू। यो चाहिँ अब खार लाग्छ क्या धेरै, त्यही भएर चाहिँ छोरीलाई सुताएर भनेको, छोरी नै सुत्दै सुतेन, त्यही भएर म चाहिँ आफै बनाउँदैछु। भन्दा नि छोरी हेर्नु हुँदैछ मेरो हस्बेन्डले, अनि म चाहिँ रोटी बनाउँदैछु। ल हेर्नुहोस् है, म त हातले लाउँछु, कस्तो भयो है रोटी, फन्के रोटी हेर्नु होला। धेरै खार लागेर ग्यास सानो बनाएको। साथीहरू हेर्नुहोस् रोटीहरू, पिठो यहाँ छ। दसैँको लागि रोटी बनाउँदैछु है साथीहरू। खतरा भइराखेको छ है रोटीहरू साथीहरू। घुम्दै नघुमेर मैदा लगाएको, मैदा झन्डै बढी भएछ कि क्या हो। फेरि काँडा बस्दै थियो अघितिर त काँडै काँडा हुँदै थियो, अहिले त काँडा पनि एक दुईवटामा त काँडा भएको थियो है साथीहरू, तर त्यसपछि चाहिँ काँडा साँडा हराइगयो मैदाले। मैदाले त बिगारो त, खार लास्टै लाग्ने क्या। कहीँबाट धुवा जाने ठाउँ छैन, जम्मा यहाँ माथिबाट हो, त्यही भएर यो डैँठे रोटी है साथीहरू, कोसेली बोक्ने रोटी हो। कस्तो हुने है साथीहरू, स्वार लगाएर कम्ता धेरै निम्तो छैन, दुई तिन ठाउँमा निम्तो छ हेर्नुहोस्। आफू त गाउँले मान्छे हो, त्यही भएर रोटी कोसेली बोक्नुपर्छ भनेर त स्याउ केरा भनेको त छँदैछ नि, त्यही भएर रोटी कोसेली बोक्नलाई चाहिँ छोरीलाई, छोरीको कोसेली, म त म भइहालेँ, छोरीलाई है साथीहरू, छोरीको लागि रोटी बनाइदिँदैछु। सबैको लागि हो खानालाई, तर अब बोलाउनु भएको ठाउँमा त अब रित्तै जाने कुरा भएन। नेपालीको घरमा होइन, अरूहरूको घरमा भएदेखि त जे लगे नि हुन्थ्यो। त्यही भएर के रोटी घुमाउँदैछु। मेरो छोरी खेल्दैछ। यतातिर चाहिँ हाम्रो मासु छ है, फ्राई मासु छ, लु हेर्नुहोस्, रातो खराएर राम्रोसँगले बनाएको छ। अनि अचार पनि चाहिँ फ्रिजमा राखिसकेको छ। यो अलिक मुन्द्रामा पाकेको कि क्या हो, तेल थप्ने बेला भएछ। सोडा पनि लगाएको हल्का फुलियोस् भनेर, तर फुलिनु त फुलिएन है साथीहरू। मरमसला लगाएर चट्ट सुकमेल पिसेर लगाएको मैले चाहिँ तेल थप्छु है साथीहरू। ल खतरा खतरा धमाकेदार हाम्रो रोटी बन्दैछ है साथीहरू, सेलरोटी। अलिक सिधा सिधा बनाउन भनेर के। ल साथीहरू रोटी चाहिँ यति धेरै बनाइसकेँ है साथीहरू, अब बनाउँदैछु है, हेर्नु होला।
दसैँ आयो है, दसैँ आयो, दसैँ आयो, दसैँ आयो साथीहरू, दसैँ आयो। के गर्नु परदेशी दसैँ यस्तै हो। यो सेलरोटी खानु भनेको त जहिले पकाएर खाँदा नि हुन्छ नि, खाइराखेकै हो। त्यही पनि यसो चाडबाडमा के सुन्ने बस्नु है। बच्चाहरू पनि अब खासै खानु मन त गर्दैन रोटीहरू त। यसो साथीभाइ भेला भएर, दिदीबहिनी भेला भएर अनि त्यसपछि रोटी खानु पर्यो भनेर साथीहरू है। त्यस्तो एउटा हातले रोटी लाउँदैछु, एउटा हातले लियो है, एउटा हातले त अप्ठ्यारो हुँदैन। अब मासु बेहुला सासु रातो है, धेरै तेल खारियो, त्यही भएर रातो धेरै हुन थाल्यो। एउटा हातले निकालेपछि त ह्याङ्गारा हुँदैछ क्या रोटीहरू पनि। म त हातले लाउँछु है स्वार्रै साथीहरू, रोटी त खार लागेर मर्ने गरी भइसक्यो त, अब त सकिन लाग्यो। ल साथीहरू, मासु पनि फाइनली पाएको है साथीहरू, बङ्गुरको गिन्टले अनि हरियो साग रायोको सागसँग मैले चाहिँ चराम चराम पकाएँ। अब पाकिसक्यो फाइनली। अब यहाँनिर धनियाँ छ, धनियाँ पनि सर लगाएर फ्राई गर्छु। त साथीहरू अब हामी खान्छौँ है त साथीहरू। हेलो एभ्रिवान साथीहरू, म चाहिँ आज छोरीको लिटोको लागि बनाउँदैछु है साथीहरू, भुट्दैछु। यो चाहिँ गहुँ हो अनि यहाँ चाहिँ अलिकति बदाम। म चाहिँ आज फर्स्ट टाइम मैले लिटो बनाउँदैछु है यहाँ आइकन। अस्तिदेखि छोरीलाई लिटो बनाउन बनाउन भन्दै थिएँ, यतिकै यतिकै के के हो के के है। अनि आज चाहिँ भर्कै अब खानाहरू मिचेर खुवाइराखेको थिएँ, कहिले कहिले दालको झोलहरू अनि त्यस्तै खाइराखेको थियो। अनि आज चाहिँ लिटो बनाउनु पर्यो भनेर म चाहिँ रेडी गरेँ साथीहरू। मकै थिएन, मकै अस्ति किनेर ल्याएको छु। अनि अब म मकै चाहिँ हजुरहरू चाहिँ कसरी कसरी लिटो बनाउनुहुन्छ है। मलाई चाहिँ अब त्यस्तो धेरै अब नेपालमा त बनाएर खुवाउँथ्यौँ, खुवाएको थियो ठुलो छोरालाई पनि। अनि यहाँनिर चाहिँ बनाएको थिएन, त्यही भएर आज चाहिँ कराईमा भुट्दैछु है डाडुले साथीहरू। अब म कप्टेरो सप्टेरो छैन, त्यो भएर चाहिँ अलिक समस्या छ। अब मकै लगाउँछु है त साथीहरू। मकै त पुग्दैन होला, खानुपर्छ। अब झन्डै पोलेर मारो। ठेट्ने मकै के, यहाँ मकै राम्रो पाउँदैन यहाँनिर त। चामल पनि भुट्छु। कसरी बनाउनुहुन्छ? म चाहिँ मकै भुट्दैछु, अलिकति मकै, अलिकति चामल, अलिकति दुई चार गेडा काजु बदाम पेस्ता लगाउँछु है। अनि चना मटर सबै भुट्छु है, बिस्तारै भुट्दैछु साथीहरू, देखाउँछु अन्तिममा जम्मा गरेर साथीहरू। अनि मिक्सरमा सर्र पिस्ने हो, ठिक्कै बनाउँछु। अनि फेरि खायो भनेदेखि फेरि बनाउँछु साथीहरू। मिश्री चिनी गुलियोमा चाहिँ मिश्री लगाउनु पर्यो। मकै पड्किराखेको छ, भुट्ने कप्टेरो पनि डह्रो छ है। अब यतिको भए पनि हुन्छ, किनकि लिटो पकाउँदाखेरि पनि पाक्छ नि त। चामल यहाँबाट चामल चाहिँ अलिक बेसी लाउनुपर्छ होला। म चाहिँ जे चिज पनि अलिक बढी डढाउँदो रहेछु कि, पाकिहाल्छ नि यत्तिकै नै होइन साथीहरू, पकाउनै पर्यो लिटो पनि।
पिठोलाई पनि अब चामल अलिअलि भुट्छु। आफ्नै पनि कराई छ साथीहरू, डाडुले चलाउँदैछु है, पन्युले। भयो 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 जस्तो छ है साथीहरू। फेरि ल कति 3-4 खाले त भइसक्यो। यो चाहिँ मधेसी बदाम है साथीहरू, धेरै लाउँदिनँ, थोरै थोरै। त्यो पनि हेर्नु न यहाँनिर साथीहरू, काजु त सबै मुसाले पुवाल पारेर है जुठो लगाएछ। अब के गर्नु होला है, अब माथि माथिको सबै फ्याँक्नु त होला नि। है साथीहरू, काजु त भुइँमा नाङ्लोमा पो खनाएँ मैले त है साथीहरू, केलाएर राख्नु पऱ्यो क्या। अब चाहिँ काजु भुट्दैछु म चाहिँ लिटोको लागि। मुसाले पुवाल पारिदिएछ, मुसा छिरेको छ क्या हाम्रोमा पनि सबै सामानहरू है। अब हेर्नु पर्यो अहिले कतिचोटि मुसालाई उयो थापिसक्यौँ है लिसो, एक दुईचोटि चाहिँ मरिसक्यो, फेरि छिरेछ, थाहै थिएन। मुसाले जहाँ गए पनि नछोड्ने भयो। चामल थोर भयो जस्तो छ। म चाहिँ छान्दैछु है साथीहरू, यो सबै भन्दा पनि राम्रो छ सबै, तर यो सबै खोडेहरू चाहिँ नराख्नु पर्यो के। मुसाले हेर्नुहोस् यति महँगो महँगो सामानहरू एकै छाक पारिदिन्छ कि, म त हेरेकै थिएन। खानु पनि मन लाग्दैन, त्यो भएर पनि होला, खानु मन लाग्ने भए दिनकै हेरिन्थ्यो है, कहिले काहीँ खाइन्छ, त्यो भएको कारणले गर्दाखेरि थाहै हुँदैन के। ल साथीहरू, फाइनली लिटोको सामान चाहिँ मैले रेडी गरेँ साथीहरू। यो 8-9 थरी छ यहाँनिर चाहिँ। अब चामल अलिक बढी चाहिन्छ अरे, अनि चामल अनि काजुहरू चाहिँ थोरै थोरै लगाएँ। बदाम काजु चाहिँ एकदमै कम्ती कम्ती लगाएको छु। अब यत्रो यत्रो छ, कम्ती भन्दा नि अब यो पिसिँदाखेरि त सबमा भ्याउँछ नि त। अनि यो चाहिँ मिश्री हो है, यो सानो सानो दाना चाहिँ, यो मिश्री चाहिँ भुटेन बिलेर जान्छ भनेर। अनि त्यसपछि यो चाहिँ चना र मटर, अनि त्यसपछि गहुँ अलिकति बेसी, चामल अझै बेसी है। अनि त्यसपछि मकै थोरै, मकै पनि अलिक बेसी नै लगाएँ भनौँ न अरू सामानहरू भन्दाखेरि पनि। अनि गहुँ र मकै चाहिँ बराबर होला सायद साथीहरू। अब मैले चाहिँ यो फर्स्ट टाइम बनाउनु लागेको कि लिटो पनि किन्नु नपाउँदो रहेछ नेपाली स्टोरमा, तै पनि आफै बनाउँछु भनेर चाहिँ अब त्यो डेट कहिलेदेखिको हुन्छ कि त्यो भएको कारणले चाहिँ। अनि चनाहरू चाहिँ भुटेर, चना र मटर चाहिँ ठिकै लगाएको छु, अलिक बेसी लाउँदा नि हुन्छ चना र मटर त, तर थोरै थोरै लगाएको छु। अब साथीहरू है, अब यहाँ पिस्ने होइन, यो चाहिँ आज रेडी गर्ने हो, सेलाएर टक्क फुर्सदमा भुटेको हो कि, नत्र फुर्सद हुँदैन मलाई पनि, घरि के घरि के गर्दाखेरि। आज चाहिँ मिलाएर सामानहरू पनि सरसफाइ गरिसकेँ टक्कसँगले। धेरै टाइम नराखेपछि नखाएपछि हरेक सामान बिग्रिने के, अनि त्यो भएर झन्डै झन्डै डढेछ पनि है। तर।